आज मेरो घरमा चाहिँ कर्कलोको दाल पाक्नेवालामा छ। यो चाहिँ एकदमै हेल्दी पौष्टिक हुन्छ भन्ने सुनेको छु। अनि यसमा चाहिँ केही पनि विषादीहरू लगाएको हुँदैन, त्यही भएर चाहिँ यो म पकाउँदैछु आज चाहिँ है त। अब म यसलाई केलाएर रेडी गर्दैछु। कसरी पकाउँछु म चाहिँ भिडियोमा देखाउने छु हजुरहरूलाई त। केलाएर यो चाहिँ फर्सीको मन्टा जस्तै केलाउनु पर्छ। मैले स्ट्यान्ड राखिनँ, यो सबैलाई थाहा भएकै कुरा हो कसरी केलाइन्छ यो गाबालाई कर्कलोलाई भन्ने कुरा। अनि यसरी गरेको छु। यसको फोहोरहरू चाहिँ यसरी, यो चाहिँ नखाने कुरा फाल्ने हो, यो चाहिँ यति चाहिँ खाने हो। अब यसलाई चाहिँ म पकाउने छु। अब चाहिँ म यो कुकरमा चाहिँ के अरे गाबालाई चाहिने सामानहरू चाहिँ हाल्दैछु। सुरुमा चाहिँ म सिठी मात्रै लगाउने, पछि मात्रै त्यसलाई चाहिने सामानहरू चाहिँ म लगाउने छु। यो म चाहिँ यसलाई चाहिँ ग्रेभी गर्नलाई आलु एकदाना, यो घरकै हो हाम्रो चिरेको आलु राख्छु, तेल राख्छु, बेसार राख्छु। यसलाई यो चाहिँ अहिले चाहिँ मसलाहरू केही लगाएको छैन, यो पाकेर दाल बनेपछि चाहिँ अनि यसलाई चाहिँ सिठी लाउनु पर्छ यसलाई। ल यसलाई पाक्न दिएँ मैले। अब यो मसलाहरू टमाटर, यो चाहिँ प्याज, लसुन अदुवा, यहाँ चाहिँ लसुन अदुवा छ, यस्तो भएको छ। अब यसलाई चाहिँ फिर्केले मसिनो बनाउनु पर्छ। प्याज, यो चाहिँ अदुवा लसुनको पेस्ट, यो चाहिँ अलिअलि ब्राउन भएपछि चाहिँ अब चाहिँ टमाटर राख्ने, जिरा धनियाँको धुलो, यो चाहिँ घरमा, यो चाहिँ मिट मसला, बेसार, डल्लेको धुलो, मरिचको धुलो पनि लगाएको छु। अहिले चाहिँ थोरै यतिको ग्रेभी भयो। अब यसमा चाहिँ अघि सिठी लगाएको यो आलु, भिन्डी र गाभा छ। अब यसलाई यहाँ झार्ने हो। धेरै भयो, यस्तो भयो। अब लास्टमा यो सिस्नो पकाए जस्तै हो, टिम्बुर राखिदिने, टिम्बुरको धुलो। अनि यसलाई कोकाउँछ नि त, यो कोकाउने भएको भएर यो कागती चाहिँ राख्नै पर्ने हुन्छ। धेरै छ, दुई एउटा सिँगै लगाइदिन्छु मैले। ल।
रेडी भयो। अब यो चाहिँ ढेँडोसँग खाने हो। र ढेँडोको लागि पानी बसाएँ।
अनुहार पनि निकाल।
आटा र उयो कोदो मिसाएको। साँच्चै धेर भएछ। पुग्छ अब। अलिकति
पाँचजनालाई पुग्ला जस्तो।
चारजनालाई चाहिँ पुग्छ। मन्जु त्यति हुरुक्कै हुँदो रहेछ, ढिँडो भयो।
खाइसक्यो होला।
अस्ति लिएर नि खाइसकेको अरे। भएन, यस्तो गिलो मलाई मन पर्दैन। छोप्ने हो। भयो त होला नि अब त।
भयो मुख्य भयो। छोपेको।
ल अझै डल्लो छ यार। त्यो आँटा डल्लो डल्लो बस्छ कि बेला बेलामा। आज उयो गिलो भएछ क्या अलिकति।
ठिकै छ।
मन्जु दिदीले पकाउने जस्तो भएको छ।
कत्रो धेरै छ, ठिकै लाउनु न।
धेरै भयो, राम्रो आइरहेछ। आलुको भुजिया, अचार, डल्ले खुर्सानी, अँध्यारो जस्तो लाग्यो।